एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पार्टीमा त बोल्ने ठाउँ नै छैन। विपक्षी दलको कुनै नेताले कुनै लान्छना लगाए सती साल झैं उभिने पात्र हुन् शंकर पोखरेल, जो अहिले ओलीको उत्तराधिकारीका रूपमा हेरिएका पात्रको शीर्ष एक नम्बरमा छन्। पार्टी जोडिएका विषयमा महासचिव भएका नाताले उनको प्रतिवाद स्वाभाविक मान्न सकिए पनि ओलीका व्यक्तिगत विषयमा समेत ओलीभन्दा एक कदम अगाडि बढेर प्रतिवाद गर्न उनी पछि पर्दैनन्। यसबाट उनले उत्तराधिकारीको दौड झनै परिपक्व तवरले गर्न खोजेको देखिन्छ, किनकि एमालेको नीतिको समालोचना नभई नेतृत्वको चाकडी गरे मात्र अघि बढ्न सकिन्छ भन्ने कुरा पोखरेलले पनि राम्रोसँग बुझेको हुनुपर्छ। यो क्रम पछिल्लो केही समय यता झनै बढेको छ। ओलीलाई टप्ने गरेका प्रतिवाद शंकर पोखरेलबाट सुन्न सकिन्छ।
हरेक पार्टीका निर्णयहरू र नीतिहरूको विपक्षमा क्याम्पेन चलाएर हिँडेपछि पार्टी सदस्य हो भनिरहन मिल्छ र? त्यस अर्थमा चाहिँ राहुलजीलाई हामीले निकाले होइन, राहुलजी आफै निक्लेको हो भन्ने बुझ्छु म चाहिँ।
त्यसो त ओलीले दशौं महाधिवेशनपछि पोखरेल नै आफ्नो उत्तराधिकारी हुन सक्ने भन्दै त्यसै गरेका गतिविधि अघि बढाएका थिए। निकट मानिएका विष्णु पौडेललाई उपाध्यक्षमा सीमित पारी पोखरेललाई महासचिव बनाउनु पनि त्यसैको उपज थियो, जसले पोखरेल र पौडेलबीच फाटो ल्याइदिँदा स्पष्ट दुई गुट नै देखिएको थियो। अहिले पनि त्यही दुई गुटमध्ये पोखरेल ओलीको उत्तराधिकारी बन्न लागि परेको र पौडेल विद्या भण्डारीको अघोषित गुटतर्फ अघि बढेको चर्चा हुन थालेको छ। पोखरेलले आफूलाई उत्तराधिकारीको दौडमा झनै आक्रामक बनाउन खोजेका केही घटनाक्रमले देखाउँछ। 1. ओलीका हरेक निर्णयमा त्वम शरणम। ओलीले महासचिव बनाइदिएकै कारण हरेक निर्णयमा त्वम शरणम गर्नुपर्ने बाध्यता पोखरेल सामु छ। अर्थात् ओलीको ड्यामेज कन्ट्रोलमा समेत उनको भूमिका छ। संसद विघटनका बेला समेत ओलीले गजब गरेको अभिव्यक्ति पोखरेलले दिएका थिए। यति मात्र नभई अदालतमाथि समेत प्रश्न उठाउँदै उनले काङ्ग्रेसले गर्ने बेला सधैँ सदर र एमालेको विघटन चाहिँ सधैँ बदर हुने गरेको भन्दै आक्रोश पोख्ने गरेका थिए। यसबाहेक भीम रावललाई कारवाही गर्ने प्रस्ताव पनि उनै पोखरेलले गरेका थिए। ओलीका हरेक विरोधीलाई विपरीत गुटका ठान्ने उनले तह लाउने नीति लिएका छन्। ओलीका गलत निर्णयको विरोध पोखरेलका लागि सपना मात्र हो। 2. ओलीलाई टप्ने अभिव्यक्ति। भीम रावल, स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनामाथि कारबाही भए यताका 5 दिनमा उनले ओलीलाई टप्ने गरेका अभिव्यक्ति दिइरहेका छन्। कारबाही भएको एक दिनपछि पुस 12 गते पोखरेलले रूपन्देही पुगेर भीम रावललाई पार्टीले निकालेको नभई आफै निस्किएको बताएका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली लक्षित अभिव्यक्ति दिन थालेपछि घुमाउरो शैलीमा प्रचण्डलाई अराजक करार गर्न उनी पछि परेका छैनन्। ओलीकै भाषा सापटी लिँदै रवि लामिछानेलाई समेत गल्ती गरेर अहिले प्रतिशोध भयो भन्ने भन्दै प्रश्न गर्न थालेका छन्।
पछिल्लो समयमा कस्तोसम्मको प्रमाणहरू फेला पर्न थाले त भनेर भन्दाखेरि पार्टी दर्ता गरिसकेपछि, गोर्खा मिडिया प्रणाली छोडिसकेपछि पनि आफ्नै हस्ताक्षरमा आफ्नै खातामा पैसा पठाउने सम्मको काम उनले चाहिँ केही गरे होइनन्। अब राज्यले चाहिँ प्रतिशोध साध्यो भनेर चाहिँ बहस गर्ने कुराको नैतिक धरातल केही बाँकी रह्यो भन्ने लाग्छ।
नम्बर 3, विष्णु गुटसँगको लडाईँ। पोखरेलले ओलीको उत्तराधिकारी बन्न चलाएको अर्को तीर हो विष्णु गुटसँगको लडाईँ। लुम्बिनी प्रदेशको मुख्यमन्त्री नियुक्तिमा यो खेल देखिएको थियो। संसदीय दलको नेतालाई लत्याएर पोखरेलले आफ्नो गुटका उपनेता चेतनारायण आचार्यलाई मुख्यमन्त्री बनाएका थिए। मङ्सिर 11 गते विष्णु पक्षका लुम्बिनी प्रदेशसभा सदस्य दुर्गा चौधरी निलम्बनमा परेका थिए। कारण थियो ओली र पोखरेलको आलोचना। अहिले फेरि विष्णु पौडेललाई अर्थमन्त्रीबाट हटाएर काङ्ग्रेसलाई दिने र गृह मन्त्रालयमा शंकरका भित्रिया ल्याउने खेल चलिरहेको चर्चा छ।
अनि उहाँहरू पदमा नपुगुन्जेलसम्म चाहिँ लोकतान्त्रिक प्रणाली हुनुपर्ने, सबै कुरो पारदर्शी हुनुपर्ने, उहाँहरूलाई सबै कुरो चित्त बुझ्नुपर्ने। अनि जब जुन दिन चाहिँ नि उहाँहरू त्यो कुर्सीमा पुग्नुहुन्छ अनि त्यसपछि चाहिँ उहाँहरूले बोलेकै कुरो लोकतन्त्र हुन्छ, उहाँहरूले बोलेकै कुरो, उहाँहरूले गरेकै प्रस्ताव चाहिँ नि पार्टी निर्णय हुन्छ। अनि 5.5 लाख चाहिँ कार्यकर्ता होइन सदस्यहरूले त्यही कुरो मानिदिनु पर्ने।
शंकर अहिले ओलीमाथि हुने आलोचनाको ढाल मात्र बनेका छैनन्। सक्रिय राजनीतिबारे विद्या भण्डारीको चासो र भइरहेका प्रयासबारे पनि उत्तिकै सजग देखिन्छन्। पार्टीको संगठन निर्माणमा समेत पोखरेलको भूमिकालाई नकार्न सकिँदैन। तर कुनै समय डाक्टर भीम रावल पनि ओलीको उत्तराधिकारीका रूपमै हेरिएका पात्र थिए। त्यस बेलासम्म रावललाई ओली प्रवृत्ति नै पार्टीको सिद्धान्त लागेको थियो। अहिले त्यही प्रवृत्तिको शिकार उनी आफै भएका छन्। पोखरेलको हकमा समेत ओलीको उत्तराधिकारी बन्न नपाउँदै ओलीमाथि नै अर्को पक्षको हस्तक्षेप हुने अवस्था आए पोखरेलको सपना के होला? त्यसका लागि एमालेमै चलेको कहावत काफी छ, भीम रावल भइएला।